नमस्कार सम्पूर्णमा, म टेक्निकल सुभाष नामक च्यानलबाट आज हजुरहरूलाई राइस कुकर घरमै बसेर कसरी बनाउन सकिन्छ भन्ने बारे जानकारी दिन गएको छु। र सुरु गरौँ। हामीले पहिले स्क्रु लगाएको हुन्छ, साइड साइडमा स्क्रु खोल्नुपर्ने हुन्छ। स्क्रु खोलेपछि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ फ्युज हुन्छ। त्यो फ्युजलाई खासै महँगो पर्दैन, 20 रुपियाँमा तपाईँले पाउन सक्नुहुनेछ। त्यो फ्युजलाई हामी खोल्न गइरहेको छौँ। फ्युज खोल्नको लागि यता साइडमा सकेट लगाइएको हुन्छ। त्यो सकेटमा दुईवटा स्क्रु हुन्छ। त्यो दुईवटा स्क्रु खोलेपछि हामीले फ्युज खोल्न सहज हुन्छ। त्यसपछि हामीले फ्युज अर्को हाल्नेछौँ त्यसमा। हामीले सकेटलाई बाहिर निकालेर यो फ्युज अब हामीले हाल्दैछौँ। सकेटको एउटा साइडमा त्यो फ्युजलाई कसेर अनि अर्को साइडमा चाहिँ उता मेन लाइनमा आएको त्यो रातो तार देख्नुभएको छ, त्यो जोड्नेछौँ। त्यो जोडेपछि हामीले फेरि सकेटलाई पुनः राइस कुकरको पहिला भएको त्यो होलमा फिट गर्नेछौँ। त्यहाँ भएको पुरानो फ्युजलाई झिक्नुपर्ने हुन्छ। त्यो फ्युजलाई झिकेर उतापट्टि उसमा सकेटमा कसिसकेको छ। अब हामीले त्यो हिटरमा कस्नेछौँ। हिटरमा एउटा लाइनतिर गएको हुन्छ, त्यो रातो इन्डिकेटर बत्ती बल्ने साइडमा। अनि त्यसपछि अर्को चाहिँ मेन लाइन त्यो भइहाल्यो। मेन लाइन एउटै सिधै हिटरमा सप्लाई भएको हुन्छ। अनि धेरै सजिलो छ, तपाईँहरू जान्नुभयो भने। अब तपाईँले मेकानिकलाई देखाउन लैजानु भयो भने थोरै भए पनि 100 रुपियाँ उनीहरूले माग्छन्, उनीहरूको चार्ज लाग्ने हुन्छ। तपाईँले आफैले जान्नुभयो भने घरमै बसेर सस्तोमा आफ्नो राइस कुकर आफै बनाउन सक्नुहुनेछ। तपाईँले 80 रुपियाँ जोगाउन सक्नुहुनेछ। यस्तो सिपमूलक कुराहरू कसैले जान्नुभयो भने पनि छरछिमेकीको पनि बनाइदिनु भयो भने तपाईँले पैसा कमाउन सक्नुहुन्छ। कृपया यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। जति धेरै सेयर गरिदिनुहुन्छ त्यति धेरै मान्छेहरूसम्म पुग्छ र इलेक्ट्रोनिक्स टेक्नोलोजीमा केही गर्न चाहनेहरूको लागि यो भिडियो एकदमै उपयुक्त छ। प्लिज प्लिज सेयर गर्न नबिर्सिनु होला। युवाहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो बनाएको छु। अब हामीले फ्युज हालिसकेर अब यसलाई यसको होलमा कस्न लागेका छौँ। एउटा स्क्रुड्राइभरको सहायताले हामीले फ्युज हालेर राइस कुकर चाहिँ हाई भोल्टेजबाट जलेको राइस कुकरलाई पुनः बनाउन सक्छौँ मात्र 20 रुपियाँमा। तपाईँहरूलाई चाहिन्छ भने म एभाइलेबल गराइदिन सक्छु यस्तो फ्युज। ल हेर्नुहोस्, अब हामीले लगभग फिटिङ गरिसकेका छौँ। सकेट फिट गरेपछि अब हामीले यसलाई हिटरमा, त्यो फ्युजलाई हिटरमा जोड्नुपर्ने हुन्छ। जोडेपछि चाहिँ हामीले यसलाई लगाउनेछौँ। लाइनमा प्लगमा दिएपछि यसले काम गर्नेछ र हिटर तात्नेछ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ प्लिज सल्लाह सुझाव दिन नबिर्सिनु होला। अझै तपाईँहरू कस्तो भिडियोहरू हेर्न रुचाउनुहुन्छ, तपाईँहरूले कस्तो भिडियो बनाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, त्यसको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। हामी तपाईँहरूको सल्लाह सुझाव अनुसार नै भिडियो बनाउनेछौँ। तपाईँहरूलाई उद्यमशील बनाउनु नै हाम्रो कर्तव्य हो। त्यस कारणले प्लिज प्लिज सक्दो सेयर गरी सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो टेक्निकल सुभाष च्यानललाई। हामीले यसको सम्पूर्ण काम भ्याएर अब यसको कभर लगाउन गएका छौँ। कभर लगाएपछि यसको स्क्रु कस्नुपर्ने हुन्छ र हामीले यसलाई चेक गर्नेछौँ। राइस कुकर तयार भइसकेको छ। अब हामी यसलाई चेक गर्नेछौँ प्लग लगाएर। देख्न सक्नुहुनेछ बत्ती बलेको छ कुकमा। अब तपाईँहरूले खाना पकाउन सक्नुहुनेछ।
यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला, के सम्बन्धी हेर्न चाहनुहुन्छ भन्नुहोस्, हामी त्यस्तै सम्बन्धी भिडियो ल्याउनेछौँ। हस् त, धन्यवाद।